आस्थाजीलाई रुवाएर निस्किनु भयो।
त्यो चाहिँ एकदम मलाई त्यो पनि मलाई एकदमै मनदेखि नै एकदमै नराम्रो लागेको कुरा हो। मलाई अहिलेसम्म यस्तो फिलिङ्स कहिले पनि आएको थिएन है। आस्था म्याम रुनुभयो, नराम्रो लाग्यो मलाई, आँसु मात्रै झार्न सकिरहेको थिएन मैले स्टेजमा है।
भित्रभित्रै त गाह्रो भइरहेको
भित्रभित्र म रुइ नै रहेको थिएँ। सबैजनाले म माथि यति होप राखेको रहेछ है, मैले त्यो पुरा गर्न सकिनँ।
हो। हजुर
सबैजना मेरो एकदम मिल्ने दाई हुनुहुन्थ्यो, राजीव दाई, उहाँ रुनु हुँदा चाहिँ मलाई एकदमै नरमाइलो लागेको थियो है।
हजुर,
मौका पाए सच्याउँथे, सोचै सोचमा गुमाए, भुल मबाट भएछ यो कस्तो, रिसै रिसमा झन् रिस उठे जस्तो, दिन आउँछ भनी पर्खिबसे, पर्खाइमा दिन भुलिदिए, छोडिआए आफ्नो चाहनालाई, तोडिदिए सबै बन्धन, भुल भएछ यो कस्तो, चोखो माया नबुझे जस्तो।
अब पहिला यस्तो कपाल पाल्दाखेरि होइन, के हो यस्तो कपाल
कपाल काट कपाल काट दिनुहुन्थ्यो होला होइन,
होइन त्यस्तो भन्नुहुन्थ्यो। अहिले चाहिँ बुझ्नु भएको छ जस्तो लाग्छ मलाई।
अहिले बुझ्नु भएको छ।
हजुर
छैन केही ढाटेको तिमीलाई, छैन केही लुकाएको तिमीलाई, अझै पनि विश्वास गर्दैनौ भने किन मेरो मायालाई झुक्याएछौ। आई हेर छातीभित्र तिम्रो नै माया छ, सुनिहेर धड्कनलाई तिम्रो नै आवाज छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्गखबर हेर्दै हुनुहुन्छ प्रकाशको साथमा र आज पनि मसँग कुराकानीको लागि स्पेसल गेस्ट आइसक्नु भएको छ। हजुर, the voice of Nepal season 2बाट battle राउन्डबाट eliminate हुनुभएको एकजना कन्टेस्टेन्ट हुनुहुन्छ मसँग, अनिश महर्जन हुनुहुन्छ आज मसँग। आउनुहोस्, उहाँलाई प्रोग्राममा स्वागत गरौँ। स्वागत छ अनिशजी,
हेलो, नमस्ते।
के छ हालखबर?
ठिकै छ दाइ, हजुरको?
ठिक छ है? एकदमै रक स्टार भएर है भोइस तताउनु भयो केही दिन होइन, के कारणले चाहिँ एलिमिनेट भयो म जस्तो लाग्छ? आफूमा केही कमजोरी थियो कि के हो?
यसमा चाहिँ म के भन्छु भन्दाखेरि कमजोरी त मेरो थियो नै है,
हजुर,
गल्ती त मेरै थियो, त्यही कारणले नै म एलिमिनेट भएँ होला। मैले उठाउनु पर्ने ठाउँमा मैले अलिकति बिर्सेँ, त्यो मेरो गल्ती हो। त्यो मैले अब के भन्ने त्यसलाई सजाय पाएँ होइन, सजाय नै पाएँ मैले होइन।
सजाय नै पाउनु भएको त। कतिको लेसन सिक्नुभयो, कतिको लेसन आयो त?
मैले धेरै कुरा सिकेँ यहाँबाट। प्र्याक्टिस चाहिँ कहिल्यै पनि गर्न नछोड्नु होइन, त्यही भन्न चाहन्छु म। प्र्याक्टिस चाहिँ प्र्याक्टिस हार्ड होइन, त्यही।
ओके, आस्थाजीलाई रुवाएर निस्किनु भयो,
त्यो चाहिँ एकदम मलाई त्यो पनि मलाई एकदमै मनदेखि नै एकदमै नराम्रो लागेको कुरा हो। मलाई अहिलेसम्म यस्तो फिलिङ्स कहिले पनि आएको थिएन है। जब म आउट भएँ, म बाहिर गएँ, आस्था म्याम रुनुभयो, नराम्रो लाग्यो मलाई, आँसु मात्रै झार्न सकिरहेको थिएन मैले स्टेजमा है।
भित्रभित्रै त गाह्रो भइरहेको थियो।
भित्रभित्र म रुइ नै रहेको थिएँ। जब म स्टेजबाट बाहिर निस्केँ, त्यहाँ सबैजनाले म माथि यति होप राखेको रहेछ है, मैले त्यो पुरा गर्न सकिनँ।
हो हजुर
सबैजना मेरो एकदम मिल्ने दाई हुनुहुन्थ्यो, राजीव दाई, उहाँ रुनु हुँदा चाहिँ मलाई एकदमै नरमाइलो लागेको थियो है।
हजुर,
त्यही हो, त्यही हो।
त्यही है।
छोटो समयमा यति धेरै चर्चा कमाउनु भएको छ होइन, भोइसमा गएर चाहिँ तपाईँको फ्यान फलोइङ्सहरू चाहिँ एकदमै धेरै भइरहेछ होइन। भिडियो तपाईँको त्यो भोइसको भिडियोहरू एकदमै भाइरल भइरहेछ। कस्तो लाग्दो रहेछ त यति छोटो समयमै यति धेरै फ्यानहरू कमाउँदा चाहिँ?
मलाई चाहिँ एकदमै खुसी लाग्यो, एकदमै खुसी फिलिङ, त्यो खुसी हुँदो रहेछ, एकदम ह्याप्पी छु म। अब हिजो फेसबुक खोल्दाखेरि टन्नैको मेसेज आइरहेको थियो क्या, एकदमै टन्नैको आइरहेको थियो।
मेसेज हजुर,
कतिको रिप्लाई गरेँ, कतिको गर्न सकिनँ, गर्दै पनि छु अहिले।
धन्न मेरो रिप्लाई गर्नुभयो र अहिले हामीसँगै भइरहेछौँ होइन। यो अडिसनमा ब्लाइन्ड अडिसनभन्दा अगाडि दुईवटा अडिसन हुन्छ के अरे होइन, एउटा डिजिटल अडिसन, एउटा फेरि अर्को अडिसन पनि हुन्छ के अरे।
हजुर हजुर हजुर।
ब्लाइन्ड अडिसनमा चाहिँ तपाईँले कुन गीत गाउनुभएको थियो?
ब्लाइन्ड अडिसनमा मैले एल्बर्ट रसको यो गीत चाहिँ एल्बर्ट रसको हो, शिरीष तलीज्यूले गाउनुभएको बोल भन्ने बोल गाएको थिएँ मैले एल्बर्ट रस।
हजुर हजुर, हामीसँग गिटार पनि छैन, हामी केही सुन्न सक्छौँ तपाईँको दर्शकको लागि?
हुन्छ, स्योर।
ओके,
मौका पाए सच्याउँथे सोचै सोचमा कागुमाए भुल मबाट भएछ यो कस्तो, रिसै रिसमा झन् रिस उठे जस्तो, दिन आउँछ भनी पर्खिबसे पर्खाइमा दिन भुलिदिए, छोडिआए आफ्नो चाहनालाई, तोडिदिए सबै बन्धन, भुल भएछ यो कस्तो, चोखो माया नबुझे जस्तो, भुल भएछ यो कस्तो, नसोध मलाई। आदियो चल्न देऊ, आफूलाई नरोक, भोगो देख्दिन सताउ, सक्दिन सुम्पिन म, भुलाइ भुलमा, भुलाइ भुलमा, भुल भयो भुलाइ भुलमा, भुलेछु म भुलाइ भुलमा, भुल भयो भुलाइ भुलमा, भुलेछु म भुलाइ भुलमा, भुल भयो भुलाइ भुलमा, भुलेछु म।
वाह।
Thank you.
योभन्दा अगाडि चाहिँ तपाईँले म्युजिक क्लासहरू जोइन गर्नुभएको थियो कि थिएन? भोइसमा जानुभन्दा अगाडि
योभन्दा अगाडि मैले गरेको छैन,
गर्नुभएको थिएन है? त्यही पनि यस्तो राम्रो आवाज।
होइन, सिक्न त सिकेँ मैले होइन।
हजुर हजुर हजुर, म्युजिक क्लास भनेर चाहिँ जानुभएको छैन, सिक्न सिक्नु भएको छ तर क्लासै चाहिँ जानुभएको छैन है?
होइन, खास खास चाहिँ यस्तो हो,
हजुर हजुर
सिक्न चाहिँ जान्छु भनेर गएको थिएँ, तर मैले राम्ररी ध्यान दिएर चाहिँ सिकिनँ कि त्यतिखेर, त्यही नसिकेकै अनुसारै भयो क्या त्यो।
हजुर हजुर, ध्यान दिएर सिक्नु भएको थियो भने चाहिँ झन् के हो के हुने थियो होला होइन, भोइसमा तलकै मचिन्थ्यो होला।
खै त्यो त मलाई थाहा छैन त अब के हुन्थ्यो भनेर।
ओके, सोच्नु भएको थियो जजहरूलाई टर्न गर्न सक्छु भनेर तपाईँले ब्लाइन्ड अडिसनमा?
अब त्यो भित्रबाट भन्नुपर्दा चाहिँ थियो, अब अलिअलि हुन्छ नि त्यो, अब अरूहरूले मैले अब गाइरहेको बेला अरूले कमेन्ट गर्ने बेला त्यस्तो बेला हुन्छ नि थियो। अब
आस्था म्यामलाई नै अब आस्था म्याम टर्न हुनुभयो तर तपाईँलाई आस्था म्याम चाहेको थियो कि थिएन? अरू टर्न गर्नुभएको थियो भने चाहिँ होइन, Deep sir, Raju sir, Pramod sir हुनुहुन्थ्यो होइन, आस्था म्यामले टर्न गर्नुभयो, तर मनमा चाहिँ के लागिरहेको थियो, मैले तिनजनालाई टर्न गर्न सकेको थिएँ भने चाहिँ म आस्था म्यामलाई रोज्थेँ या रोज्दिन्थेँ, तपाईँलाई के लागिरहेको थियो?
अब चारैजना कोच टर्न गर्नुभएको भए चाहिँ म सायद दीप श्रेष्ठको टिममा जान चाहन्थेँ।
हजुर हजुर हजुर। भोइसबाट बाहिरिसकेपछि चाहिँ आफूले आफूलाई कतिको डिफ्रेन्सेस पाउनु भएको छ, त्यो केही भनिदिनुहोस् न।
मैले खासै डिफ्रेन्स त केही पाएको छैन जस्तो लागिरहेछ मलाई।
अनि फ्यानहरू त यत्रो कमाइराख्नु भएको छ नि त,
त्यो त हो। म त्यसको लागि चाहिँ म एकदमै खुसी छु है। सबै मलाई मन पराइदिनु भएकोमा, मलाई माया गरिदिनु भएकोमा त्यसको लागि म सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
त्यही हो है।
त्यही
भोइसमा चारजना कोचहरू हुनुहुन्छ होइन, तपाईँलाई त आस्थाले लानु भएको थियो, आस्था म्यामले होइन। चारजनामा तपाईँको फेभरेट चाहिँ को थियो आस्थादेखि बाहेक चाहिँ? आस्था त तपाईँसँगै हुनुहुन्थ्यो होइन, दीप सर, प्रमोद सर र राजु सरमा चाहिँ को चाहिँ अलिकति फेभरेट अलिकति लाग्थ्यो तपाईँलाई चाहिँ, को चाहिँ त्यस्तो लाग्छ?
मलाई चाहिँ दीप श्रेष्ठको टिम एकदम राम्रो लाग्थ्यो।
दिप सर है, लेजेन्ड पनि हुनुहुन्छ उहाँ होइन,
दिप सर, हजुर। मलाई सबैजनाको अब राम्रो लाग्छ, तर मेरो पर्सनली भन्नुपर्दा चाहिँ मलाई दीप सर मनपर्छ।
दिप शर्मा। कस्तो छ फ्यामिलीबाट रेस्पोन्स कस्तो आयो यहाँ भोइसमा जानुभन्दा अगाडि र भोइसबाट बाहिरिसकेपछि चाहिँ कस्तो रेस्पोन्स आयो फ्यामिलीबाट चाहिँ?
त्यो चाहिँ एकदमै आएको छ है।
पोजिटिभ है?
एकदमै पोजिटिभ आएको छ। फ्यामिलीहरू एकदम ह्याप्पी हुनुहुन्छ।
हजुर।
अब पहिला यस्तो कपाल पाल्दाखेरि होइन, के हो यस्तो कपाल
कपाल काट कपाल काट दिनुहुन्थ्यो होला होइन,
होइन त्यस्तो भन्नुहुन्थ्यो। अहिले चाहिँ बुझ्नु भएको छ जस्तो लाग्छ मलाई।
अहिले बुझ्नु भएको छ है।
हजुर।
कसरी सोच्नुभयो the voice of Nepal season 2मा जाने? सिजन 1मा जाने के थियो त्यति बेला होइन, सिजन 2मा चाहिँ कसरी सोच्नुभयो?
यो कुरा चाहिँ एकदम तपाईँले ठ्याक्कै भन्नुभयो है।
हजुर
यो कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मलाई थाहा पनि थिएन है, खास भोइस सिजन 2 आउँदैछ त्यति थाहा थिएन मलाई। मलाई यो कुरा चाहिँ म जब मेरो ब्यान्ड छ लास्ट मिनट है, मेरो
हजुर हजुर
लास्ट मिनट भन्ने ब्यान्ड छ, त्यो ब्यान्डबाट मैले खास थाहा पाएको भोइसको बारेमा चाहिँ। बेसिस दाई हुनुहुन्छ, श्रावण दाई, मेरो दाई है, उहाँले भन्नुभयो जाउँ न एकताल ट्राई गर, किन के हुन्छ कि भने।
हजुर।
अनि मैले पनि त्यही यसो बुझेँ, घरमै बसेर भिडियो बनाएर पठाउनु पर्ने रहेछ, सजिलो पनि रहेछ, एकछिन ट्राई गरिदिउँ न त भनेर है, एकताल ट्राई गरिदिउँ न त भनेर गरेँ।
मोबाइलबाट त्यही डिजिटल अडिसन होइन,
अनि गरेँ, त्यो छोडिदिएँ होइन। अनि पछि कल आयो भोइसबाट, तपाईँ भोलि आउनुपर्ने भयो यति यति बजे भन्नुभयो। म गएँ, त्यहाँ पनि अब एकचोटि गीत गाउनु लाउनु भयो। त्यस्तै
डिजिटल अडिसनमा चाहिँ तपाईँले कुन चाहिँ गीत गाउनुभएको थियो?
भुलै गएको थिएँ दाइ मैले।
ए भुलै गाउनुभएको थियो, अब ब्लाइन्डमा पनि भुलै गाउनुभयो नि त। त्योभन्दा बिचमा एउटा अडिसन पनि हुन्छ के अरे होइन, जजिङ अडिसन एउटा, त्यसमा चाहिँ कुन गीत गाउनु?
हजुर, त्यसमा पनि भुलै गएको थिएँ।
ए भनेपछि ह्याट्रिक, भुलले ह्याट्रिक हानेको छ होइन। त्यो ह्याट्रिक हानेर पनि तपाईँ त्यहाँभन्दा अलिक माथि जानुभयो, राम्रो गीत गाउनु भयो र त सेलेक्ट गर्नुभयो होला जजहरूले पनि होइन। अब फर्दर प्लान चाहिँ के छ तपाईँको अनिशजी?
फर्दर प्लान्स अब म त्यही अब ओरिजिनलहरू गर्दैछौँ हामी, ब्यान्डसँगै आउँछ, छिटै आउँछ अब।
हजुर छिट्टै है।
त्यही ओरिजिनलहरू गर्दैछौँ त्यही।
हजुर। दिप सरको एकदमै ठुलो फ्यान तपाईँ होइन, दिप सरको गीतहरू कतिको सुन्नुहुन्छ?
म सुन्न चाहिँ सुन्छु है, सुन्न त सुन्छु।
हजुर। अलिकति के हामी
मलाई फेरि सरी त्यसको लागि चाहिँ मलाई अलि सक्दिनँ।
ए ओके चाहिँ दिप सरको फ्यान भए पनि अलिकति अहिले चाहिँ गाह्रै भइरहेछ होइन। कतिको मेसेजहरू, कतिको केटीहरूको मेसेजहरू कतिको आइरहेछ, अब यस्तो अब कमेन्टहरू हेर्नुपर्छ होइन, यति राम्रो कमेन्ट आइरहेछ तपाईँलाई, तपाईँको भिडियो एकदमै सोसियल मिडियातिर एकदमै धेरै भाइरल पनि भइरहेछ, कतिको मेसेजहरू आउँछ, कतिको प्रपोजहरू आउँछ, भनौँ न गर्लफ्रेन्ड छ कि छैन, अब गर्लफ्रेन्ड भएको भए त मारिहाल्छ होला होइन, छ भने चाहिँ होइन, कतिको आइरहेछ मेसेजहरू,
मेसेजहरू त एकदम टन्नै आइरहेछ, टन्नै आइरहेछ।
कस्तो कस्तो मेसेज आउँछ?
त्यही सबै एकदम पोजिटिभ कमेन्ट आइरहेछ, सबैजनाले मलाई माया गरेर नै, त्यो सपोर्ट गरेर नै भन्नु भइरहेछ, हार नमान, म्युजिकमै लाग, नेभर गिभ अप, त्यस्तै टाइपको सबै।
तपाईँले जुन ब्याटल राउन्डमा एङ्कीसँग गाउनुभएको थियो, एङ्कीको ठाउँमा म भइदिएको भए जस्तो लागेको थियो, लाग्छ कि लाग्दैन अहिले चाहिँ? मेरो त्यो मिस्टेक नभएको थियो भने सायद म एङ्कीको ठाउँमा हुन्थेँ, त्यस्तो केही आउँछ कि आउँदैन फिलिङ्सहरू चाहिँ?
मिस्टेक नभएको भए म सायद हुन्थेँ कि जस्तो पनि त अब त्यो त लागि नै हाल्छ है, लागेछ।
लागेको थियो।
त्यही पनि खुसी हुनुहुन्छ होइन?
खुसी नै छु म एकदम, किनभने
एकदमै पपुलारिटी एकदमै पाउनु भएको छ तपाईँले होइन?
पपुलारिटी पाउनु त्यो पुरै ठुलो कुरा त अब म भन्दिनँ है, जस राम्रै कुरा हो, राम्रै कुरा हो।
ठुलो कुरा होइन र? हजुर। तपाईँको भोइसमा चाहिँ जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ अहिले, त्यहाँमध्ये फेभरेट चाहिँ को थियो तिनजनाको नाम लिनुपर्दा चाहिँ?
तिनजनाको मध्येमा
हजुर
आरिफ दाई होइन, मेरो फेभरेट दाई हो।
हजुर,
हामी ग्यादरिङ गरेर आउँछौँ हामी बेला बेला। अनि याङ्की भइहाल्यो, अनि अर्को को छ, अरू त
दुईजना मात्रै। ओके, सपोज दुईजना एङ्की र आरिफ फाइनलमा पुग्नुभयो भने तपाईँ कसको सपोर्टमा हुनुहुन्छ?
म त अब दुवैको सपोर्टमा हो है। अब त्यो त विनर त एकजना हुन्छ, मलाई त्यो त होइन।
विनर त एकजना हुन्छ नि त,
अब त्यो यो चाहिँ नभनौँ होला अलि,
होइन? भन्न मिल्छ।
कसको सपोर्टमा भन्ने, अब म त दुवैको सपोर्टमा छु है दाइ। अब
ओके, दुवैजनाले जित्ने कुरा पनि हुँदैन, एकजनाले त जित्नु, जित एकजना।
त्यो त पछि नै जित त एकजनाकै हुन्छ, त्यो पछि सबैलाई थाहा भइहाल्छ।
हजुर हजुर।
त्यो
अब के छ, यस्तो राम्रो रेस्पोन्स आइरहेछ, नेपाल आइडलतिर जाने सोचमा हुनुहुन्छ कि हुँदैन?
त्यस्तो सोचमा म के छैन छैन।
छैन है। अनिशजी, अब चाहिँ हामी प्रोग्रामको लास्टमा छौँ। लास्टमा चाहिँ तपाईँले एउटा रोमान्टिक नम्बर हाम्रो दर्शकहरूको लागि गाइदिनुपर्छ र हामी छुट्टिन्छौँ, हुन्छ? ओके।
यो गीत चाहिँ एज ब्यान्डबाट हो, झुटो माया भन्ने गीत हो।
हजुर।
फेरि
छैन केही ढाटेको तिमीलाई, छैन केही लुकाएको तिमीलाई, अझै पनि विश्वास गर्दैनौ भने किन मेरो मायालाई झुक्याएछौ? आई हेर छातीभित्र तिम्रो नै माया छ, सुनिहेर धड्कनलाई तिम्रो नै आवाज छ। जल्नै परे जलिदिन्छु म नै पनि मरिदिन्छु, झुटो भए छैन भन तिमी भित्र मेरो माया तडपाउन खोज्छौ कति रिसाएर सताउँछौ किन? म हारे तिम्रो मायामा अब त साथ देऊ न, भुल भयो माफ गर मेरी माया तिमी, फेरि झुटो माया नदे।
Thank you.
वाह, हामी लास्टमा छौँ भनिसकेको छु मैले अघि नै होइन? एउटा क्वेसन गर्न मन लाग्यो, दसैँ पनि आइरहेछ होइन, के छ दसैँको प्लानहरू, कन्सर्टहरू छ कि के छ, के भनिदिनुहोस् न। अनिशजी, अब चाहिँ हामी प्रोग्रामको लास्टमा छौँ। लास्टमा चाहिँ तपाईँले एउटा रोमान्टिक नम्बर हाम्रो दर्शकहरूको लागि गाइदिनुपर्छ र हामी छुट्टिन्छौँ, हुन्छ? ओके।
यो गीत चाहिँ एज ब्यान्डबाट हो, झुटो माया भन्ने गीत हो।
हजुर।
फेरि।
छैन केही ढाटेको तिमीलाई, छैन केही लुकाएको तिमीलाई, अझै पनि विश्वास गर्दैनौ भने
वाह, हामी लास्टमा छौँ भनिसकेको छु मैले अघि नै होइन। एउटा क्वेसन गर्न मन लाग्यो, दसैँ पनि आइरहेछ होइन, के छ दसैँको प्लानहरू, कन्सर्टहरू छ कि के छ के भनिदिनुहोस् न।
दसैँको प्लान चाहिँ यस्तो छ, साथीभाइहरूसँग ट्रेक जाने,
हजुर,
रमाइलो गर्ने, त्यही हो, अनि फर्केर आउने।
फर्केर आउने है। कति कम्ती बोल्नुभएको तपाईँ, भोइसमा पनि एकदमै थोरै थोरै बोलेर होइन बोल्नुहुन्थ्यो भोइसमा पनि, यहाँ पनि अब इन्टरभ्यूमा पनि एकदमै जे सोध्यो त्यसको मात्रै आन्सर ठ्याक्क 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 आएर, किन यस्तो नेचर, किन यस्तो तपाईँको?
यो कुरा चाहिँ मलाई सबैले भन्छ है, सबैले भन्छ है मलाई, खै म सानैदेखि कम बोल्थेँ क्या।
हजुर, कम बोल्ने मान्छेले प्रायः गरेर देखाउँछ होइन, त्यसमा हाम्रो अनिशजी पनि पर्नुहुन्छ। अब चाहिँ हामी लास्टमै छौँ, लास्टमा तपाईँको दर्शकहरूलाई के भन्नुहुन्छ?
Thank you so much for all, for your love and support. यति माया गरिदिनु भयो, मलाई सुनिदिनु भयो, सबैले म माथि होप राखिदिनु भयो, त्यसको लागि म सबैजनालाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। Thank you.
Vijayadashami र शुभ दीपावलीको तपाईँलाई शुभकामना छ हाम्रो रङ्गखबर टिमबाट। Thank you, time दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you दाई, तपाईँलाई पनि happy Vijayadashami.
Thank you.